तपाईँको जोडी चाहिँ एकदमै बवाल छ अरे, बिहे गर्नुहोस् भन्नुभएको छ होइन?
मलाई त जिस्काउन डर लाग्छ।
ल।
इधर देखो अन्जु।
कति लामो कपाल पाल्या हुन् त, कस्तो राम्रो ड्रेस लगाया हुन् त।
तिम्रै यादले बिस्तारा भिजायो। ए सकिन
ल हेर्नु त।
ट्यापासमा लग्नु त भएन के रे। अनि आकाशको फल आँखा तरी मर
कतिसम्म सोच्या रहेछ हेर्नु त तपाईँको बारेमा।
दही हुन पान्न, दुध खाइसकिन्छ। अनि
ए हो र?
दही मन पर्दैन क्या मलाई यो त्यही भएर दुध त फेभरेट हो।
छोरी छोरी भन्यो। भोक लाग्यो क्या हो?
भोक लागेको छैन, अघि भर्खर नास्ता खाएको।
मलाई
ल ल भनौँ न अब अन्जुलाई अलिकति।
के भन्ने र,
हुँदैन तपाईँबाट।
भन्नु न।
न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो। हो तिम्रै यादले बिस्तारा भिजायो। कपाल त लास्टै यसलाई सुधारा भन्ने कि बिगारा भन्ने कपाललाई है। उहाँ अब यस्तो बजारमा बसेको गाउँमा
लौ जा।
अब तिमीलाई रानी नै बनाउँछु, दाङ तुलसीपुर सहर घुमाउँछु, जुन तारा झलमल मेरी मायाका पर्यो अलमल। मलाई त जिस्काउन डर लाग्छ।
ल अन्जुले गाली गर्नुहुन्छ र?
गर्दिनँ हौ त्यस्तो, किन गाली गर्नु र।
अनि त्यही त नि। ल जिस्काउँ।
कसरी जिस्काउने?
होइन जे भन्दा नि भयो, अझ कुर्ता लाएर आउनु भएको छ, कुर्ताको चर्चा गरिदिनुहोस्। कपाल हेर्नु त कस्तो राम्रो छ, कपालको चर्चा गरिनु भयो, जिस्काइनु भयो।
कपालको बारेमा कुरा गर्नुभयो। कपाल त अमेरिकन के जैसा है।
ल
त्यस्तै कपाल त लास्टै यसलाई सुधारा भन्ने कि बिगारा भन्ने कपाललाई है।
के गरे हो अन्जु, सुधारे हो कि बिगारे हो?
खै उहाँले जे चाहनुहुन्छ त्यही हो।
भन्दैन आफै।
ए ल ल ल ल अलिकति अलिकति क्यारिकेचर गरौँ अलिकति।
ठिक छ ठिक छ। हेरी कसको गरिदिने त?
मोटुको गर्दिनँ।
खुशबू, अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती, तुम्ही को सोचो।
अरू
इधर देखो अन्जु।
किन भोक लाग्यो क्या हो?
भोक लागेको छैन, अघि भर्खर नास्ता खाएको।
मलाई
ल ल भनौँ न अब अन्जुलाई अलिकति।
के भन्ने र,
हुँदैन तपाईँबाट।
भन्नु न।
लजाउनु भयो।
सक्दै सकेन।
ए सकिन।
ल हेर्नु त।
कहाँ मलाई यस्तो आउँछ त हौ, आउँदैन यस्तो त।
के थाहा?
आना चाहिए, ऐसा करना चाहिए।
ओके, यति क्लोज होला भन्ने नि लागेको थियो अन्जुलाई?
मैले सोचेको एकचोटि फर्स्टमा भेट गर्दाखेरि नमस्कार गर्लान्, अनि एकचोटि टिकटक बनाउँदाखेरि टिकटक बनाउलान्, फेरि के बोल्ने होलान् भन्ने लाग्थ्यो मलाई त, त्यही लाग्थ्यो। तर
त्यस्तो भइसकेको थियो,
कतिसम्म सोच्या रहेछ हेर्नु त तपाईँको बारेमा।
म त छक्कै परेँ।
अनि पछि आएर चाहिँ बोल्दै बोल्लान्, के बोल्नु होला र सोचिरहेको थिएँ कि मैले।
म म त्यति साह्रो घमण्डी पनि छैन है।
तर यत्तिको चाहिँ हुनुपर्छ जे होस्, मान्छेको घमण्ड छैन कि उहाँमाथि, किनभने सबैसँग बोलिदिनुहुन्छ। यत्तिको भएन भने पनि त सकिन नि त, गाह्रो छ नि त, सबैसँग बोल्नुपर्छ होइन। अब त्यही हो, अरू के भन्ने र।
ए हो, ओके। अब योभन्दा पछि पनि गीत गाउने रहर चाहिँ छ कि छैन अन्जुसँग? अब तपाईँभन्दा अलिक सिनियर हुनुहुन्छ नि त।
छ छ किन नहुनु।
ओके, एकअर्कालाई स्टोरी थाहा छ? उहाँको स्टोरी तपाईँलाई थाहा छ? भनौँ थाहा छ भने।
केही पनि थाहा छैन मलाई त्यस्तो।
हेर्नु भएको छैन है? जे होस् इन्टरभ्यूहरू हेर्नुभयो, गीतहरू सुन्नुभयो।
मतलब अरू धेरै चाहिँ के हेरेन कि, मतलब त्यो गाउँमा दिएको एकचोटि इन्टरभ्यू देखेको, आउँदै गरेको, मतलब आउँदै गरेको, अनि पछि यहाँ आएर एउटा गीत रेकर्ड भयो भन्दा सुनेको, अनि पछि आइसकेपछि टिकटक बनाइयो, त्यही हो। अरू चाहिँ त्यति खासै पनि थाहा छैन मलाई।
ए अन्जुको बारेमा केही थाहा छ भाइलाई? योभन्दा पहिलाको गीत मात्रै सुन्नुभयो होइन?
मलाई के थाहा होला र जानु।
गीत अब आफ्नो मोबाइल नै अनि
उसको र मेरो सेम सेम हो कि, तर म पनि पहिला आउँदाखेरि सानो किबोर्डवाला फोन थियो, तर पछि मन्जु दिदीले नै गर्नुभएको नि गिफ्ट मलाई।
ए हो, ए भनेपछि आज पनि मन्जु दिदीले नै तपाईँलाई गीत गाउने अवसर दिनुभयो, भाइलाई पनि मोबाइल गिफ्ट, तपाईँलाई पनि मोबाइल गिफ्ट।
मलाई नि मोबाइल गिफ्ट गर्नुभएको थियो।
ओहो, कति राम्रो हुनुहुन्छ।
धेरै माया गर्नुहुन्छ उहाँले चाहिँ। अब अलि अब काममा व्यस्तताले अब दिनको दिन त बोल्न पाउँदैनौँ, तर कुरा चाहिँ भइरहन्छ हाम्रो कहिलेकाहीँ दिदीसँग।
ओके, अब अन्जु भइसकेपछि एउटा विषयमा पनि थोरै रहेर कुराकानी गरिहालौँ होइन। जोसँग नजिक भएर कुरा गरिन्छ अथवा सबैसँग सम्बन्ध बिग्रिँदै जाने हो कि भनेर पनि भन्नुहुन्छ कि अन्जुलाई, के होला अब भाइसँग यतिको धेरै नजिक भएपछि के थाहा, अब त्यो कमेन्ट पनि गर्नुहुन्छ कि?
अब त्यो कमेन्टमा त मैले अघि नै भनिहालेँ होइन, प्लिज तपाईँको जोडी चाहिँ एकदमै बवाल छ अरे, बिहे गर्नुहोस् भन्नुभएको छ होइन। अब सायद भगवान्ले जुराएको छ भने चाहिँ पछिको भविष्य देख्दैन होइन। अहिले चाहिँ अब जो साङ्गीतिक जोडी भनेरै म त्यसमै सीमित गर्छु अहिले।
ए सम्बन्ध बिग्रिन्न विनोदसँग? बिग्रिन्न है?
बिग्रिँदैन सायद।
विनोदले फेरि कसरी लिने हो?
साङ्गीतिक जोडी चाहिँ सीमित छ।
ओके, विनोदले कसरी लिने हो फेरि यो कुरालाई?
म त जस्तालाई त्यस्तै त्यस्तै गर्ने नै, नराम्रो गर्नुहुन्न मान्छे भएपछि होइन। कसैले नमस्ते गर्यो नमस्ते फर्काउनुपर्छ, त्यस्तो त्यो घमण्ड गर्नु हुँदैन।
हजुर।
उनले भन्न खोजेको ऊ झ्याट्टै फ्याट्टै भन्न सक्दैनन्, पछिको कुरा गरेर पछि कसैले देख्दैन होइन। तर अहिले चाहिँ यो साङ्गीतिक जोडीमै सीमित छ भन्न खोजेको उसले, सबै कुरा फ्याट्टै
ए हो।
अब कहिले अब माया लाग्यो थाहा हुन्छ, अब ए पछि होला होइन।
भन्दैन नि त।
अब त्यस्तो अब गोठाले हिँड्ने, आफूभन्दा अग्लो लट्ठी समात्ने, अनि त्यसो भएपछि अनि कहाँबाट हुन्छ त लभ लभ।
सेम सेम हो कि उसको र मेरो त सेम हो, सेम टु you.
ए ल, ए लठी हरायो कि छ?
ए देख्नुभयो लट्ठी छ
अहिले
छ, गोठालो हिँड्दाखेरिको लट्ठी छ।
घरमै? हजुर हजुर। अब अहिले त भाइले युज गरेर होला।
ए कतिवटासम्म अब गाई बाख्रा चलाउनु भएको छ तपाईँले?
मैले 16वटासम्म बाख्रा चराएको छु, अनि गोरु चाहिँ 3-4वटा। तर यस्तो हुन्छ, गोरु र बाख्रासँगै हिँड्दैन, बाख्रा छिटो हिँड्छ, गोरु ढिला हुन्छ। अब गोरुलाई त यतै घरतिर चरायो भने हुन्छ, बाख्रा त धेरै टाढो लग्नुपर्छ।
जङ्गलतिर जान्छ नि त होइन बाख्रा त।
हजुर,
ए ओके, कहिलेकाहीँ जङ्गलमा बाख्राहरू पनि हराएछन्?
जङ्गलमै बसेको छ रातभरि हराएर।
ओहो, तपाईँ पनि?
कहाँ म हराउनु?
होइन, म त तपाईँ खोज्न जाने बेलामा जङ्गलमै रातभरि घुम्नुभयो कि भने नि।
हजुर नै त्यस्तो भएन। म अहिले बसे पनि अब बाख्रा हरायो भने 7-8 बजेसम्म उतै जङ्गलतिर अँध्यारो अँध्यारो खोज्यो, भेटिन भने फर्क्यो, अनि बिहान खोज्नु, त्यस्तो हुन्छ।
ए बाघहरू देख्नु भएको छ कि छैन जङ्गलमा?
बाघ त देखाएको छैन अब, तर बाख्राभरि खाएको छ।
बाख्रा चाहिँ खान्छ बाघले?
हजुर, हाम्रो घरैबाट गोरु गोठबाट तानिदिएको बाघले।
ओहो बिचरा। अन्जुसँग नि छ बाख्राहरू चराएको, गाईहरू चराएको, घाँस काटे त सोध्नै परेन छोरी मान्छेले होइन?
अब घाँस त घाँस भनेको त घाँस दाउरा भनेको त त्यो त छोरीले सोध्नै पर्दैन क्या, घाँस र दाउराको बारेमा अनि अब खानाको बारेमा।
बाख्रा चाहिँ?
बाख्रा त म सानो हुँदा त बुवा मम्मीले कहीँ साथमा लग्नुभयो भने त त्यो थाहा भएन, तर त्यहाँपछि चाहिँ गोरु चाहिँ चराउँथेँ।
ए
बाख्रा होइन गोरु अनि भैँसी, घाँस काट्ने, दाउरा काट्ने, पानी ल्याउने, त्यही हो काम मेरो।
ओके, भैँसीको दुध पनि दुहुनु भएको छ कि छैन तपाईँले?
त्यति साह्रो त आउँदैन, हल्का हल्का दुन्थेँ, तर मही गर्थेँ। अनि
दामी मिठो हुन्छ है।
मिठो हुन्छ भैँसीको मही त साह्रै मनपर्छ नि त। गाई पनि दुहेको छु।
कस्तो राम्रो। तपाईँसँग छ यस्तो एक्सपिरियन्सहरू? छैन। मोही बनाउन आउँछ कि आउँदैन?
त्यस्तो गाई भैँसी छैन, गाई भैँसी मतलब भैँसी छैन, अब मै पारे पनि अब त्यो गाई हो, दुध दियो, अब त्यो मै पार्ने अलिक दिनु पनि त पऱ्यो कि।
ए गाई भैँसी।
अब त्यो दुध त्यो दही हुन पान्न, दुध खाइसकिन्छ। अनि
ए हो र?
दही मन पर्दैन क्या मलाई यो त्यही भएर दुध त फेभरेट हो।
छोरी छोरी पनि हो।
हजुर, यो दही चुकिलो हुन्छ ज्यादा, अलिक धेरै चुकिलो भयो भने मन पर्दैन मलाई चुकिलो। अनि मोलो खाँदैन म गुलियो।
मोलो भनेको गुलियो। ए ओके।
उहाँको भाषा नै फरक छ। मोलो भनेको के हो?
ए गुलियो चाहिँ मिठो।
दङ्गाली भाषा।
ए दङ्गाली भाषा है। ए चुकिलो भनेको चाहिँ अमिलो। त्यो चाहिँ मैले बुझिहालेँ।
चुकिलो त हाम्रोमा पनि चुकिलो नै भन्छ, गाउँमा त चुकिलो भन्छ अमिलोलाई।
अब हामीहरूले त्यसो भए त अब काठमाडौँमा हाम्रै गाउँको भाषा फैलाउनुपर्छ।
युज गर्नु ओ
अलिकति बोलौँ न, अलिकति अब तपाईँ र तपाईँको भाषा मिक्स गरेर बोल्न सकिन्छ अलिअलि?
नै सेम यही हो, तर अलि त यो बोल्ने कुनै कुनै
तर हल्का हल्का फरक नै, मतलब त्यो दङ्गाली भाषा अलिक फरक, कोही कोही मात्र मिल्छ क्या, त्यो सबै मिल्छ भन्ने छैन।
अब उहाँले पनि कस्तो राम्रो लुगा लाउनु भएको छ होइन? यो लुगाको चर्चा तपाईँले आफ्नै गाउँको भाषाबाट गर्नु, तपाईँले अब उहाँको अलिकति गरौँ।
आहै कति राम्रो लाएको भन्छन्, मतलब त्यो राम्रो लुगालाई कति राम्रो लुगा लाया कि लायाको भन्छन् क्या, मतलब लायाको लाया कि,
होइन भनौँ न कन्टिन्यू, अब कपाल पनि लामो छ, सबै भन्नु न उहाँको बारेमा तपाईँहरूकै भाषाबाट।
मतलब यस्तो भन्छ कि कति लामो कपाल पाल्या हुन् त, कस्तो राम्रो ड्रेस लगाया हुन् त, मतलब ड्रेस यहाँ त ड्रेस भन्छ, हाम्रो गाउँमा चाहिँ कपडा भन्छ कि, गाउँमा कति राम्रो कपडा लाया हुन् हेर, कति राम्रा भया हुन् भन्छन् कि, कति ह्यान्डसम छन्, कति क्युट छन् भन्छन् क्या, यसै भन्छन्। त्यो भने चाहिँ बुझ्नुहुन्छ होला सायद होइन?
ल तपाईँले नै अलिकति उहाँको बारेमा तपाईँकै दङ्गाली भाषा चर्चा।
बुझ्नुहुन्छ।
अब यता हेर्नु,
मैले हेरिरहेको छु।
अब मस्किएर हिँड्यो, ए कस्तो बहिष्कारी हो यार भन्ने हुन्छ। अब होइन त्यस्तो अब उसलाई नत्र भने त हामी त्यस्तो अब एकदम खतरा कपडा लगाएर हिँड्यो भन्ने हुन्छ।
होइन अन्जुलाई हेरेर भन्नु न, कपाल पिङ्क कलरको यो कुर्ता सुरुवाल अलिकति भनौँ न।
ए यस्तो कपाल गराएर हिँड्यो भने त ऊ कुहिरे जस्तै यार भन्छ हाम्रो।
ए
मलाई त अस्ति बस पार्कमा त्यही भन्दै थिएँ, म हिँडेर गएको थिएँ कि, मतलब त्यहाँ यत्तिकै न बस्दा बस्दै रुममा कस्तो थाक के अरे, मतलब त्यो दिमाग ह्याङ हुने क्या। अनि एकचोटि बाहिर जाऊँ भनेको बस पार्कसम्म हिँड्दै आएको, ओए यो त नेपाली होइन र कुइरेन जस्तै छ भन्छन् कि, सबै मान्छेले त्यही भन्दै जिस्काइरहेको थियो। अनि पछि रुममा आएर एक्लै हाँस्छु त म त, यस्तो यस्तो भनेर जिस्काएँ भन्छु मालदाइलाई, अनि भन्न त्यही भन्नुहुन्छ।
ओके। तपाईँको त यहाँ पनि ट्याटु छ है?
अँ
सानोमा हो हानेको?
सानोमा भन्दा नि यो म 15 वर्षमा खोपेको मैले, मतलब त्यो हाम्रो गाउँको
किन चलन?
चलन नै यस्तै हो।
ए
अब यो चाहिँ यो खोप्यो भनेर माथि स्वर्गमा छिटो बास पाइन्छ अनि आमासँग नि भेट हुन्छ भनेर।
बास पाइन्छ।
अब मेटल लाग्छु,
ला किन मेटाउने नि फेरि, ठिक छ त।
नराम्रो देख्यो भन्नुहुन्छ अनि सबैले, अनि त्यही भएर
ए तपाईँहरूकोतिर नि यस्तै गर्छन् हौ छोरी मान्छेहरूले?
त्यस्तो केही हुँदैन।
छोरा मान्छेले यहाँ यहाँ खोपे हुन्छन्, अनि छोरीले चाहिँ यहाँ खोप्छन्, अनि यहाँ पनि खोप्छन्। म यहाँ पनि खोप्न लागेको थिएँ तर चोड्नीमा अलिक गाह्रो हुन्छ दुख्छ भनेर यहाँ मात्र खोपेको।
ओके आफैले हो
नै भाउजूले खोपिदिनु भएको।
घरमै?
अँ सुयोले
ओहो।
त्यस्तो सुई हान्ने हाम्रो घरमा त्यस्तो चलन त छैन, तर हातमा हान्छ कि कसैले यस्तो कलमले लेख्यो अनि त्यसैमा ऊ कलर हालेर गफ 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 गोप्छन् कि।
यसरी खोप्छन् क्या
हाम्रो दाइले यहाँ हानेको छ त्यस्तै लेखेर।
मुटुमा
यहाँ मुटु हुन्छ र?
छातीमा,
कहाँ हुन्छ मुटु?
यहाँ हुँदैन र?
त्यहाँ त हुँदैन, अलि माथि हुन्छ, ठ्याक्क बिचमा पर्छ।
हो यहाँ हुन्छ, यहाँ हुन्छ।
त्योभन्दा अलि माथितिर हो, त्यतातिर हुन्छ मुटु।
अनि मैले यहाँ भने त यहाँ हानेको छ कि मम लेखेको मम
यहाँ छातीमा।
ए तपाईँलाई नि हान्नु मन छ?
नै म हान्दैन, दुख्छ अरे।
हान्दैन, दुख्छ अरे है। ओके, अब तपाईँहरू अब अलि ठुल्ठुलो भइसक्नु भएको छ है, अब सबैले कमेन्ट पनि राम्रो राम्रो गरिरहेका छन्। अब के थाहा, अब तपाईँहरू अब साङ्गीतिक जोडी पनि भनिसक्नुभयो अन्जुले अघि नै, बिहे भइदियोस् प्लिज भन्दै कमेन्ट गर्छन् है। अब के थाहा अन्जुसँग बिहे गर्नु पर्यो भने विनोद भाइले स्वीकार्नुहुन्छ?
त्यस्तो सोचाइमा अहिले नलाग।
होइन, सोचाइ गर्नु पर्यो भने घरबाट एकदम फोर्स आयो अरे ल एकछिनको लागि विनोद भाइलाई, बाबाले अब बिहे गर्नु पर्यो विनोद, हामी एक्लै भयौँ भनेर भन्नुभयो भने,
म बुवा आमालाई सम्झाइहाल्छु नि, पहिला मलाई घर बनाउनु दिनु भनेर।
होइन घर पनि बन्यो रे ल एकछिनको लागि, घर बन्यो रे सबै भयो रे, किन के थाहा?
त्यस्तो नसोध्नुहोस् मलाई, म त्यस्तो जवाब दिन सक्दैन। मलाई त्यो बिहेको बारेमा के
थाहा छैन कि? होइन झुक्काउनु भयो तपाईँले हामीलाई।
त्यो अब त्यो त टाइम आएपछि केही होइन, के हुन्छ कस्तो हुन्छ त्यो त
ए अनि उसैलाई चाहिँ किन सोध्या त अनि?
होइन। अब होइन, अब
सोध्न पाइयो होइन,
सोध्न पाइयो। अब ऊ पनि अब
एक्लै, ऊ पनि एक्लै सिङ्गल छ।
सिङ्गल भन्न खोजेको सिङ्गल।
सिङ्गल हुनुहुन्छ, सिङ्गल अब सिङ्गल भए पनि अब ट्यापासम्म लग्नु त भएन के अरे। अनि आकाशको फल आँखा तरी मरेर पनि त्यही हो क्या। अब आकाशको फलमा अब त्यो कसले टिपेर लग्छ लग्छ, टिप्न नसक्ने सक्दै सक्दैन, त्यस्तै अब के हो
अन्जुलाई त टिप्दैन कसैले तर।
तर तपाईँ त मिङ्गल जस्तो देखिनुहुन्छ नि तपाईँको कुराबाट के
कोही छ गाउँतिर यसो?
होइन। गाउँतिर कोही छैन, सिर्फ मलाई जिस्काउँछन्। त्यो जिस्काएपछि म मनै नपर्ने रिसले घरतिर हिँडिदिन्छु, काम छोडेर पनि काम भयो भने।
मनै नपर्ने
ए केटीले जिस्कायो भने होइन,
केटीले दाइहरूले सबैले क्या योसँग बिहा गर भनेर जिस्काउँछन्। अनि त्यसपछि अलि झोकिन्छु, अनि त्यसपछि खिचा
के भने होला नि यस्तो भन्ने लाग्छ कि
भनेपछि अन्जुलाई तपाईँ भनेर जिस्काउँदा चाहिँ तपाईँलाई रिस उठेको छैन अहिले कि?
के भने फेरि नै छैन।
ए भनेपछि केही राम्रै शुभ सङ्केतै होला है।
हैत्तेरी यार, यहाँ रिसाएर कहाँ जाने म? काठमाडौँको केही थाहै छैन। रिसाउनु भएन त्यहाँ अलि त के हुन्छ भने अब नै तपाईँहरूले ज्यादै उ त गर्नु भएन त्यहाँ त।
छैन।
अरे तिन मस्तले अब खिचाएपछि रिसाले के पनि काम पेल्यो बेसी गरी रिसा जस्तो गरेर के भने सुटै गर्दैन थियो।
ए काठमाडौँ चाहिँ कहाँ कहाँ घुम्नुभयो तपाईँ अहिले?
स्टुडियो मात्रै गएको छु त्यस्तो, अन्त कहीँ घुमेको छैन।
कहीँ घुमिया छैन।
कता कता लग्नुहुन्छ, कता कताबाट अब त्यो अलिअलि कहीँ कहीँ यस्तो ठाउँबाट यस्तो ठाउँ घुस्नुपर्छ भन्ने अलिअलि कोही याद छ, अब याद भइजान्छ बिस्तारै।
के के नाम थाहा भयो काठमाडौँको?
नाम
नाम के नामहरू हुन्छ नि मतलब।
मतलब यहाँको ठाउँको नाम भन्न खोजेको।
अब अहिले हामी बागबजारमा छौँ, यस्तै यस्तै ठाउँहरू के
त्यो त मलाई कुन बजार कस्तो बजार त्यो केही थाहा छैन मलाई।
केही थाहा छैन। तपाईँहरू अहिले कहाँ बस्नु भएको छ त्यो पनि थाहा छ?
अहिले हामी उहाँ खोइ मलाई त्यो पनि थाहा छैन। मलाई हेर्न त्यो नाम उ गर्ने नै हो। अब गीत पठाइदिनुहुन्छ, यो गीत गर्नु पऱ्यो भने त्यो गीत कण्ठ गऱ्यो, अब त्यो यस्तो ठाउँमा बसेको छु भने त्यो पनि कहाँ उठ्छ उठ्छ। अनि
बिजुली बजार पुल हो त्यस्तो भन्ने थाहा छैन? दैनिक हिँड्ने पुलहरू थाहा छैन?
उहाँले सम्झाउनुहुन्छ, तर यस्तो हुन्छ क्या अब ज्यादा अब होइन हतारमा यो गीत कसरी गाउने होला भने त्यही सोचमा हिँडिन्छ क्या। अनि त्यस्तो कारणले त्यति घुस्न पाउँदैन नि त दिमागमा।
यहाँ धेरै गाडीहरू देख्दा चाहिँ कस्तो भयो तपाईँलाई?
झ्याउ लाग्छ, झ्याउ एकदम, बाटो क्रस गर्न पनि झ्याउ, त्यो गाडीभित्र झन् मलाई
झ्याउ लाग्छ है? गनाउँछ?
बस्न त्यति अर्कै रिङ्गटा लाग्छ।
के हुन्छ है? अन्जुलाई नि यस्तै भएको थियो सुरुमा यता काठमाडौँ आउँदा?
मलाई त त्यस्तो अब खासै केही भएको थिएन, रमाइलो लागेको थियो त्यो सब। अब यस्तो हुन्छ नि त आफ्नो गाउँमा त्यस्तो गाडी अब बसहरू त्यति देख्न त देखेँ तर चढेको चाहिँ थिएन क्या म। तर यो काठमाडौँमा आएर है यता त्यो बिच बाटोमा यताबाट पारी तरौँ भन्दाखेरि नि कति गाह्रो हुन्छ है। म त काहीँ त्यसरी तर्नु पऱ्यो भने पनि कहीँ सिधै बाइक लिएर ठोकिदिने त होइन भन्छ क्या, त्यस्तो डर लाग्छ क्या मलाई नि।
ए
सेम हो, पहिला कुन ठाउँ बस्थेँ भनेर यता भक्तपुर मात्र हो, भक्तपुर कुन ठाउँ भनेपछि थाहा छैन,
ए भक्तपुर मात्रै थाहा छ।
अँ त्यो मात्र भन्थ्यो कि। तर अहिले अब जस अझ बानी पऱ्यो, अब अहिले त एक्लै हिँड्छु जहाँ पनि, कति अब
बानी पर्यो अब।
त्यो मान्छे बानी पर्छ नि त, जन्मिने बित्तिकै कसैले बा भन्छ र?
स्टुडियोमा गयो भने
भन्दैन नि।
हो, बिस्तारै सिक्छ होइन। हो, त्यही हो सबै मान्छेको।
ए अब विनोदलाई घुमाउनु पर्यो नि त अन्जुले काठमाडौँ।
भइहाल्छ नि त्यो त।
कहाँ लैजाने सुरुमा?
कहाँ घुमाउनु होला यार यहाँले मलाई गफ हानेर
होइन, तपाईँ जहाँ घुम्नुहुन्छ त्यहीँ लगिदिन्छु नि।
घुमाउन हुन्छ।
उहाँलाई चाहिँ पशुपति मन्दिर लग्नु छ होइन फर्स्टचोटि होइन,
हुन्छ। म
जाने मन
ए जाने।
हो देखा पनि छैन होइन, पशुपति अब
छ कि छैन?
भोलि जाऊँ न त, के भयो त?
टाइम छैन।
टाइम छैन, बिजी अब गायक मान्छे
म एक दिनमा
जबसम्म म घर बनाउनु तबसम्म मेरो त
नघुम्ने त्यस्तो त घरले अलिकति तनाव दिएको छ नि त होइन, आगो लागि भएर।
मलाई सबभन्दा तनाव भनेको त्यही घर त छ। आफ्नै घर भए त होइन, अब अर्का घरमा केही अलि त केही भइहाल्यो भने अलि नराम्रो हुन्छ नि त। त्यही भएर अब आफ्नो घर भयो भने त जे गरे नि भयो, जस्तो गरे नि भयो, अनि त्यही भने।
अहिले अरूकै घरमा हो बसिराख्नु भएको तपाईँ?
हजुर,
ए कतिवटा रुम दिनुभएको छ उहाँले?
त्यहाँ अर्को पुरै घरै दिनुभएको छ, उहाँ इन्डिया जानुभएको, सबै परिवार जानुभयो। अनि त्यही भएर हामीहरूलाई अनि एउटा कोठा लक लाएर आफ्नो सामान हालेर यो तिम्रो बस भने भन्नुभयो।
ए
अनि त्यसपछि हाम्रै ठुलोबाहरू हुनुहुन्छ उहाँहरू फेरि। बसेपछि धेरै भयो बसेको, घर यो साल बनाउँछु घर भनेर कमाउनु गयो नि, के हुन्छ के हुन्छ, फेरि फर्कियो, फेरि हुँदैन, फेरि गयो।
हो त नि।
त्यस्तो गर्दा गर्दा जतिचोटि गर्दा नि काम हुँदैन नि। अब यसपालि गढवाल गएँ, गढवाल गएपछि बुवा सँगसँगै गएँ, यस्तो झ्याउ है त्यो ठाउँ, गढवाल इन्डिया, टेन्ट लाएर बस्ने, बाघ वरिपरि घुम्ने।
कहाँ रे? ए अँ ओहो।
दिउँसो त्यो अब त्यो गिट्टी कुट्ने काम थियो, गिट्टी फोर्दाखेरि बाघ कराउने, हेर्नेलाई झ्याक देखिने पुरै। 3वटा बाघ त मैले सामान्य देखेँ। ट्र्याक्टरमा एकचोटि हेर्नुहोस्, ट्र्याक्टरमा आउँदै थियौँ कामबाट सकेर राति 7 बजीतिर, अलि थकाइ पनि ज्यादै लागेको थियो। आउँदाखेरि त यस्तो ट्र्याक्टरको पछाडि हुन्छ नि, त्योमा पैसा झ्याक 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 त्यस्तोमा आउँदाखेरि यसो हेर्दै यस्तै हेर्दै हेर्दै डर गइरहेको, यसरी हेर्दाखेरि त ठ्याक्क यस्तो हात बनाएर बसेको थियो बाघ।
ओहो, क्रस बनाएर बस्यो।
यस्तै यस्तो यस्तो बाटो थियो, बाटो यस्तो भयो भने यस्तो भित्ता थियो, त्यो भित्तामा ठ्याक्क हामीलाई मजाले हेरेको क्या चाहिँ।
अँ अँ
अनि त्यसपछि त्यस्तो त्यस्तो ठाउँमा पनि काम गरेर आइयो।
अब त त्यस्तो दुःख गर्नु पर्ला है। ओके, अब कहिलेतिर घर बनाउन सुरु गर्ने अब?
अब यहाँबाट गएपछि
अन्जुलाई त्यसपछि लैजानुपर्छ है घरतिर घुमाउन घर बनेपछि।
हटेरे हटेर यस्तो त नगर्नु पर्ला।
नगर्ने?
त्यस्तो अब कहाँ उहाँ अब यस्तो बजारमा बसेको गाउँमा
लौ जा।
ला डरै आयो।
लौ जा, म पनि गाउँमै बसेको र त अहिले पो सहरमा छु त होइन।
हाम्रो गाउँ अलि विगत छ भनेर विकट छ।
विकटै छ, उनको पनि विकटै छ।
सेम हो के त्यो, मैले अघि नै भने त सेम सेम हो भनेर, सेम टु you अघि भनिसकेँ मैले।
ओहो, जान मन छ कि छैन विनोदको गाउँ?
लगेपछि जाने घुम्नको लागि
सोध्नु नि त, लान्छ कि लाँदैन?
लानुहुन्छ र?
जाने भए त नाइ भन्न सकिँदैन नि।
ओके छ त त्यसो भने घुम्नलाई भए पनि जान्छु म दाङतिर।
जानु पर्यो है। ओके, ल अन्तिममा अब तपाईँहरू दुईजनालाई आउने एउटा गीत सुन्छौँ अनि त्यसपछि बिदा हुन्छौँ है त।
न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार भिजायो। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार भिजायो। हो तिम्रै यादले बिस्तार भिजायो।
आहा, कस्तो राम्रो। अब तपाईँहरूको नयाँ गीत आएपछि फेरि पनि हामी भेट्नेछौँ। अन्तिममा दर्शकलाई केही छ भन्नुपर्ने?
भिडियो आउँदैछ मन्जु खत्री युट्युब च्यानलमा, सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। किनभने हजुर मिठा मिठा कमेन्ट गरिदिनु होला, अनि जोडी चाहिँ नभनिदिनु होला है।
मिठा मिठा कमेन्ट गरिदिनु, साङ्गीतिक जोडी भन्नु
साङ्गीतिक जोडी भन्न पाइयो तर त्यस्तो अब नराम्रो नसोचिदिनु होला, त्यही भन्न चाहन्छु।
केही छ?
त्यही हो, सेम हो, उसले भनिसक्नुभयो। सबैलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। र आउने गीत अब हाम्रो मन्जु के अरे खर्ती दिदी, मन्जु खर्ती दिदी को युट्युबमा आउनेछ गीत।
खत्री
अनि मेरो र उहाँको अनि हाम्रो पूर्णकला दिदीको आवाज रहेको छ।
हजुर, नाचौँ नाचौँ लाग्ने छ है।
एकदमै मिठो छ गीत, नाच्ने एकदमै म त अघि गाउँदा गाउँदै नाचेँ कि उफ्रिँदै नाच्दै गरेँ होइन। एकदमै राम्रो छ, सबैले माया गरिदिनु हुनेछ आशा छ। र कमेन्ट मिठा मिठा गरिदिनु होला,
त्यही भन्नुहुन्छ है।
नराम्रो चाहिँ नगरिदिनु होला, गीतलाई चाहिँ माया गरिदिनु होला,
नराम्रो कमेन्ट आउँदैन।
आउँदैन ढुक्क भयो।
सकेसम्म सेयर पनि गरिदिनु होला। अहिलेलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।
हस्।